सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ ती धेरै भेटीहरू र याद गर्ने पद रहेको छ भजन संग्रहको पुस्तक अध्याय 54 को 6 पद। यस पदले भन्दछ, म तपाईलाई स्वेच्छाको बलि चढाउनेछु, हे परमप्रभु, म तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनकि त्यो असल छ। आजको कथाको सन्देश रहेको छ, म मेरो भेटीद्वारा परमेश्वरको आराधना गर्छु। पुग्यो पुग्यो, बुबाले हाँस्दै भन्नुभयो, मेरो प्लेटमा पहिले नै धेरै भइसक्यो। आमा मुस्कुराउनु भयो। जोस, तिम्रो प्लेटमा पनि धेरै भयो कि? जोस मुसुक्क हाँस्यो। उसलाई थाहा थियो कि आमाले के सोचिरहनु भएको थियो। उसले आफ्नो प्लेटको सबै खानेकुरा खाइसकेर अझै माग्नेछ भन्ने कुरा आमाले सोच्दै हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। त्यसैले आमाले उसलाई घोडाले जस्तै खान्छ भनेर जिस्काउँदै हुनुहुन्थ्यो। त्यसो भए कहिले चाहिँ खाना धेरै हुन्थ्यो होला? धेरै समय पहिले मोसाले पनि इस्राएलीहरूलाई यस्तै कुरा गरेका थिए। अब अरू सामान नल्याउनुहोस्, हामीसँग चाहिएको भन्दा ज्यादा सामान भइसक्यो। कुन सामान धेरै भएको थियो होला? आऊ हामी कथामा सुनौ है त। बुबाले हतारिएर पालभित्र टाउको छिराउँदै भन्नुभयो, छिटो गर, मोसाले एउटा महत्त्वपूर्ण घोषणा गर्न लागेका छन्। सम्पूर्ण इस्राएली परिवारहरू जम्मा भइरहेका छन्। यो सुन्ने बित्तिकै आमाले कान छाडेर आफ्नो बच्चा बोक्नुभयो। लेया पनि उनको पछि लागिन् र उनीहरूको पछि पछि उनका भाइहरू जिबियोन र गेर्सोन पनि आए। अरू इस्राएली परिवारहरू पनि जम्मा भए। सबैजना मोसाले के भन्न लागेका होलान् भनेर सुन्नको लागि भेला भए। केही समयपछि मोसा बोल्नलाई खडा भए अनि भिडको गुनगुन आवाज पनि रोकियो। मोसाले भने, परमेश्वरले मलाई भेट हुने पाल अर्थात् पवित्र स्थान बनाउनु भनी निर्देशन दिनुभएको छ। यो एउटा विशेष ठाउँ हो जहाँ परमेश्वर हामीसँग भेट्नुहुनेछ र हामी उहाँको आराधना गर्नेछौँ। भेट हुने पाल बनाउनको लागि हामीलाई धेरै सामानहरू चाहिन्छ। यसैले सहयोग गर्न इच्छुक व्यक्तिले सहयोग गर्न सक्छ। हामीलाई सुन, चाँदी र काँसा चाहिन्छ। हामीलाई निलो, बैजनी र गाढा रातो रङको धागो चाहिन्छ। हामीलाई मसिनो मलमल, जनावरको छाला, बाबुलको काठ, जैतुनको तेल, मसला र बहुमूल्य पत्थरहरू चाहिन्छ। यसकारण यदि तपाईहरूको हृदय परमेश्वरद्वारा जागरुक भएको छ भने मात्र भेटी दिनुहोला। तपाईहरूको उपहारहरू उहाँको निम्ति अर्पण गरिएको भेटी हुनेछ। हामीलाई सबै प्रकारको दक्ष कारिगारहरू पनि चाहिन्छ। धागो काट्ने र बुन्ने मानिसहरू जसले सामग्रीहरू तयार गर्न मद्दत गर्नेछन्। सुन, चाँदी र काँसाको काम गर्न सक्ने मानिसहरू पनि चाहिन्छ। हामीलाई ढुङ्गा काट्न र जडान गर्न जान्ने मानिसहरू, काठको काम गर्ने सिकर्मीहरू, बाख्राको भुत्लाबाट धागो बनाउने मानिसहरू र पर्दा तथा पुजारीले लगाउने विशेष कपडा बुन्ने मानिसहरू चाहिन्छ। यहूदा कुलका बजलेल र दान कुलका ओहोलीआब कामदार र उनीहरूको कामको लागि जिम्मेवार हुनेछन्। परमेश्वरको आत्माले उनीहरूमा दक्षता र ज्ञान भरिदिनु भएको छ र साथै अरूहरूलाई विशेष काम गर्न सिकाउने क्षमता पनि उनीहरूलाई दिनुभएको छ। मोसाले बोलिसक्ने बित्तिकै भिडमा उत्साहको लहर फैलियो। आमा, लियाले उत्साहित हुँदै भनिन्, हामी पनि धेरै तरिकाले मद्दत गर्न सक्छौँ। तपाईँ सारा छाउनीमा सबैभन्दा राम्रो धागो काट्ने र बुन्ने मानिसहरूमध्ये एक हुनुहुन्छ। तपाईँ धागो काट्नु, बरु म बहिनीको हेरचाह गर्छु। यत्तिकैमा जिबियोनले पनि भन्यो, मोसाले काँसा चाहिन्छ भन्नुभएको थियो। हामीसँग काँसाको ऐना र काइँयो छ। गेर्सोनले भने, लिया र आमासँग सुनका गहनाहरू पनि छन्। लियाले भनिन्, हो हो, हामीसँग सुनका झुम्का र बालाहरू छन्। मिश्र छोडेको रात उनको सबैभन्दा मिल्ने साथीले लियालाई सुनको बाला दिएकी थिइन्। अर्को दिन सबै परिवारले उत्साहित हुँदै आआफ्ना सामानहरू जम्मा गरे। सबैजनाले सँगै मिलेर ती सामानहरू भवन निर्माणको लागि जम्मा गर्ने ठाउँमा पुर्याए। सुनका गहनाको थुप्रो एक ठाउँमा, चाँदीको थुप्रो अर्को ठाउँमा, काँसाका गोरु र अरू भाँडाहरू अलि पर राख्न थालियो। जनावरको छाला, बाबुलको काठ, बाख्राको भुत्ला र मलमलको पनि आआफ्नै थुप्रो थियो। त्यहाँ एकदमै उत्साहको माहौल थियो, जसले गर्दा त्यो पललाई एउटा रमाइलो चाड जस्तो बनाइरहेको थियो। हरेक दिन लेया, जिबियोन र गेर्सोन सामानहरूको बढ्दै गइरहेको थुप्रोको छेउबाट हिँड्थे। त्यसपछि एक दिन निर्माणकर्ताहरूले मोसालाई भने, अब अरू सामान चाहिँदैन, हामीसँग चाहिएको भन्दा ज्यादा सामान भइसक्यो। त्यसैले मोसाले मानिसहरूलाई अब अरू भेटी नल्याउनु भनी आज्ञा गरे। इस्राएलका मानिसहरूले आफ्नो काम पुरा गरेका थिए। उनीहरूले परमेश्वरलाई धेरै प्रेम गर्थे। त्यसैले उनीहरू पवित्र स्थान वा भेट हुने पाल बनेको हेर्न चाहन्थे।